अहिले ठुलो तलबाट अरे तिनी कहाँ राखिदियो
यहाँबाट ऊ त्यो ठुलो घरसम्म छर्या
त्यसतिर फुल्डुङमारी खेल्दै।
तर समातेर ढुङ्गोको पस्काइदिए भुसुरी माथि छ धार्नी
छ धार्ने 14 किलो 14-15 किलो।
खतरा रहेछ त्यो ढुङ्गा।
ग्वाला गए बेलामा बाघसँग कहिले लड्नु भएन बाजा? ग्वाला साल गए बाघसँग कहिले लड्नु भएन, भेटेनन् बाघ?
अरे ठुबा त्यो खिस्सा भन्दैन, त्यो ठेर माछा खिच्दा क्या हात वाला क्या।
अरे त्यो पनि छ।
भनेर
म त पौडी खेले मान्छे, जस्ता पनि पस्न सक्ने।
तपाईँ
उहाँ यहाँ हामीले ढड्डी भन्छौँ, उहाँ नरकुल भन्छ क्या, इन्डियामा नरकुल भन्छ। त्यो नरकुलले ढोगिकन एकदम यस्तो लत्तिकन आफ्नो निला र एकदम डरलाग्दो र।
माइला हो यहाँ न सुन्न।
त्यहाँ कस्तो
दुम्चैन
हात चुलायो क्या
माछा त्यस्तरी उ गर्ने होइन, समात्दै पाखा समात्दै पाखा फाल्दै गर्ने हो त्यस्ता माछा।
फाल्दै। अच्छा।
त्यहाँबाट मासु भेट्यो यत्रो माना माछा अर्रिया छ, पुछुटी समात्नु पार्छ। अब तँलाई मारी छोड्दैन भने। त्यहाँबाट अब त्यो पुछुरमा त चिप्लो हुन्छ अनि त्यो त फाल्न सकिन्न, उग्लो छ मासु।
सकिन्न।
अनि अब यता आएर पुछुर समात्छु, यता आएर यहाँ हुन्छ नि हात हाल्ने कान, त्यसमा हात हाल्छु र दुई हातले समात्छु पाखा फाल्छु भने त यता आएर पुछुर समाते फुटु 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 फुटु, यता आएर हात यस्तो त्यो कानतिर लग्ने यति खाइदिनु यार, लट्टै यति खाइदियो चिच्यायो एकदम
भित्र गरे भित्र मुखभित्र गरे।
तपाईँको हात खस लग्यो भित्र।
सबै। त्यहाँबाट एकदम चिच्याएको चिच्याएको मासु खस्दै खस्दैन, पछि धेरै बेरको खस्यो, यो 7 केजी थियो।
कस लगाइदा
सबै खाइदिने अरे यो त।
टोकेर त्यसलाई
चपाउनु ठिन्छ, निन्ने हो।
निन्ने रहेछ मसिना।
त्यो दाँत त मसिना दाँत हुन्छन्, तर भए
हल्का हल्का त रगत आयो।
कति किलो थियो ठुलो त्यो लगभग हुन्थ्यो होला नि ठुलै?
थियो क्या 7-8 किलो।
माटुने त्यत्रो
कसलो याद छैन भने त यार।
यो डिजे भन्दा त्यो हिजोको डिजे राम्रो थिएन अस्ति?
बजेस्थान
हँ?
बजेस्थान।